ओके, सबैजनालाई नमस्कार। सो आज चाहिँ हामीले आइक्यूमा न्युमेरिकल रिजनिङ टेस्ट पढ्नेछौँ। धेरै नै इन्ट्रेस्टिङ र ट्रिक्स र लजिक्सले भरिपूर्ण टपिक हो। फर्मुलाहरू भन्दा पनि ट्रिक्स र लजिकबाट चाहिँ हामीले न्युमेरिकल रिजनिङका हिसाबहरू चाहिँ गर्ने गर्छौँ। एकैछिन वेट गरौँ, साथीहरूलाई जोइन हुन दिउँ, त्यस पछाडि अनि सुरु गरौँला। Just 1 minute more. हिजो क्लास भएन है, म अलिकति बिरामी थिएँ। ओके, म स्क्रिनमा क्वेसन डिस्प्ले गर्छु, हजुरहरूले चाहिँ मलाई च्याटमा मात्रै रिप्लाई गर्नुहोला र ध्यान दिएर क्वेसनलाई पहिला राम्रोसँग पढ्नुहोला। क्वेसन नम्बर 1 मैले यहाँ राखेँ, मलाई च्याटमा रिप्लाई गर्नुहोला है। 1 देखि 10 सम्मको योगफल कति हुन्छ? 1 देखि लिएर 10 सम्म जोड्ने हो भने कति एन्सर आउँछ होला? च्याटमा रिप्लाई गर्दै जानुहोस् त। त्यस पछाडि म ट्रिक सिकाउँछु हजुरहरूलाई। ओके, मनोजजीले के गर्नुभयो? फर्मुला अप्लाई गर्नुभयो कि 1 देखि लिएर 10 सम्म जोडेर जानुभयो?
त्यो फर्मुला एप्लाई गरेँ सर।
कुन फर्मुला अप्लाई गर्नुभयो?
N into n, n into n plus 1 by 2।
यो हो?
हजुर सर।
अनि यन भनेको 10, जम्मा 10वटा सङ्ख्याको योगफल निकाल्नु छ, 10 राखेँ होइन?
हजुर।
त्यस पछाडि मैले 10 प्लस 1 गरेँ, एन प्लस 1, अनि 10 इन्टु 11 भयो, 10 प्लस 1 भनेको 11, 10 इन्टु 11 110 बाई 2। अब इक्जाममा यति टाइम त हुँदैन हामीलाई कि फर्मुला अप्लाई गर्ने, भ्यालु राख्ने, निकाल्ने। अब सर्टकट ट्रिक हेर्नुहोस् है त। आइक्यूले सर्टकट ट्रिक के भन्छ भने 10को आधी गर्ने, 5 लेख्ने, त्यसैलाई डबल गर्ने, 55 लेख्ने। सिम्पल ट्रिक हेर्नुहोस् है। मैले भनेको ट्रिकलाई फर्मुलामा पनि राखेर चेक गर्नुहोस्, मजाले मिल्छ। तर कस्तोमा 1 देखि 10, 1 देखि 100, 1 देखि 1000, 1 देखि लाख, 1 लाख, 1 देखि 10 लाख, यस्ताहरूलाई मात्रै। र इक्जाममा न्युमेरिकल रिजनिङबाट सोध्ने भनेको पनि यस्तै किसिमको क्वेसन हो। भनेपछि अब फर्मुला अप्लाई नगरिकन मेरो ट्रिकबाट म फेरि ट्रिक सेयर गरेँ। गर्ने के हो भने 10 भयो भने 10को आधी गर्ने, 10को आधी कति? 5, त्यही 5लाई डबल लेख्ने, 5 कति भयो? 55। अब म नेक्स्ट क्वेसन दिन्छु, हजुरहरूले च्याटमा रिप्लाई गर्नु होला। अनि हेर्नुहोस् कति टाइम लाग्दो रहेछ। 1 देखि 100 सम्मको योगफल कति? अब त्यसलाई म फर्मुलाबाट पनि चेक गरेर देखाउँछु तपाईँहरूलाई, चित्त बुझेन भने। आजको टपिक भनेको खालि ट्रिक मात्रै, फर्मुलालाई साइडमा राख्ने, ट्रिकबाट जाने। रिप्लाई गर्नुहोस् है, जतिजनाले बुझ्नु भएको छ मेरो लजिकलाई, मेरो ट्रिकलाई, सबैजनाले रिप्लाई गर्नुहोस्। सिम्पल ट्रिक छ, टाइम नै लाग्नु पर्दैन है, टाइम दिनै पर्दैन। ल हेर्नुहोस्, तपाईँहरूको लागि सबभन्दा पहिला फर्मुलाबाट जाउँ। यनको ठाउँमा कति राख्नु पर्यो? 100 राख्नु पर्यो होइन? अनि यन प्लस यन भनेको 100 प्लस 1, 100लाई 101ले गुणन गर्यो भने 10100लाई 2ले भाग गर्नु पर्यो, अनि एन्सर आयो 50 50। अब म भनेको फर्मुला युज नगर्ने जिद्दी मान्छे के गर्नु पर्यो? 100को आधी कति? 50, फेरि त्यही 50 लेख्ने। ल हेर्नुहोस्, एन्सर आयो कि आएन? 50 र 50, 5050।
सो टाइम सेभिङ यस्तोमा अब त्यो फर्मुला युज गर्ने र सोध्ने पनि यस्तै हो, किनकि लोकसेवाले उसले ट्रिक जानेको छ कि छैन, सिम्पल वे जानेको छ कि छैन भनेर सोध्ने हो। अरूमा फर्मुला युज गर्ने हो, तर यस्तो किसिमको आयो भने 1देखि सुरु भएर 10मा 100मा, अब 1000 मैले सोधेँ भने के गर्ने? 1देखि 1000सम्मको योगफल निकाल्नुहोस् भनेर सोधेँ मैले, रिप्लाई गर्नुहोस् मलाई सबैजनाले। 1देखि 1000सम्मको लाग्यो त टाइम। अब 1000को आदि 500 500 500 लेख्ने होइन। समाचारको भाषामा सिधा कुरा प्रष्ट विचार जस्तै हो। 1000सम्मको सम सोध्यो। अब फर्मुला अप्लाई गर्नुभयो भने पनि यो मल्टिप्लाई गर, दुनियाँको टाइम लाग्छ। यसको सिम्पल लजिक, यसको आदि गर्ने, 1000को आदि गर्ने कति? 500, त्यही 500 फेरि लेख्ने, यति हुन्छ हाम्रो एन्सर। ल हेर्नुहोस्, 5,00,500। सिम्पली टाइम सेभ हामीले गर्न सक्यौँ। अब तपाईँहरूको माइन्ड चेक गर्ने प्रश्नहरू मैले यहाँ स्क्रिनमा डिस्प्ले गर्छु, च्याटमा रिप्लाई गर्नु होला। हेरौँ कतिजनाको माइन्डले कतिसम्म रिड गर्दो रहेछ। 1देखि 100सम्म कतिवटा जिरो हुन्छ? रिप्लाई च्याटमा मात्रै गर्नु होला। यसमा टाइम चेक होइन, यसमा माइन्ड चेक। दिमागलाई जिरो गर्न आउँछ कि आउँदैन भनेर चेक गर्न खोजेको मात्रै। मिस्टेकले मिस्टेक हुनु ठिकै हो, गल्तीले मिस्टेक हुनु भनेको ब्लन्डर मिस्टेक हो। ल हेर्नुहोस् यहाँनिर 10मा एउटा जिरो आउँछ होइन सुरुमा, 20मा पनि एउटा जिरो आउँछ, 30मा एउटा जिरो आउँछ, 40मा, 50मा, 60, 70, 80, 90, तर 100मा कतिवटा जिरो आउँछ? दुईटा जिरो आउँछ। अब यो सबैलाई जिरोलाई मात्रै जोड्ने हो भने हेर्नुहोस् त जम्मा कतिवटा आयो? 11वटा आयो। ध्यान दिएर हेर्नुहोस् है, झुक्याउँछ। 100को जिरोलाई डबल जिरो गर्नुपर्ने हो, तर बिर्सिन्छ कहिलेकाहीँ। सो 1देखि 100सम्म जिरो मात्रै निकाल्नु पर्ने छ भने कतिवटा जिरो हुँदो रहेछ? 11वटा हुँदो रहेछ। कमन सेन्स भन्छ यसलाई। कमन सेन्सका क्वेसन्सहरू हुन्। हाम्रो दिमागले कतिसम्म फास्ट हेर्दो रहेछ, यसले टाइम त लाग्ने होइन। एउटा सङ्ख्या लेख्नलाई 1 सेकेन्ड लाग्छ, बढीमा कति सेकेन्ड लाग्यो? 10 सेकेन्डमा सोल्भ गर्न सक्यौँ। अब यही कुरालाई अलिकति माथिल्लो लेभलमा हेरौँ। 1देखि 100सम्म कतिवटा 1 हुन्छ? अब रिप्लाई गर्नुहोस्। एकजना साथीले घोकेर बस्नु भयो कि के हो? रिप्लाई मलाई मात्रै गर्नुहोस् त, मेरो नाममा क्लिक गरेर एभ्री वानमा नगर्नुहोस्, सबैले हेर्नुहुन्छ अनि त्यही रिप्लाई गल्ती भयो भने सबैको फेरि गल्ती हुन्छ। म्युट गर्नु होला है साथीले, कसकोमा साउन्ड आएको छ म्युट गर्नु होला। सबैजनाले म्युट राख्नुहोस्, म नाम बोलाउँछु नि मात्रै बोल्नु होला। र मेसेज गर्नु भएको छ भने मेरो नाममा क्लिक गरेर मलाई मात्रै मेसेज गर्नु होला। किसन बोहराजीले धेरै खुसी भएर एन्सर मिस्टेक गर्नु। ओके ल ठिक छ। सो 1देखि 100सम्म जिरो भनेको 11वटा थियो। अब 1को कुरा गर्ने हो भने 11मा के हुँदो रहेछ? 10वटा 1 प्लस भयो। कुन वाला प्लस भयो 10वटा? ल हेर्नुहोस्, त्यो 11 12 13 14 15 16 17 18 19, यसमा 1 गर्ने हो भने 10वटा 1 रहेछ। कसरी? ल हेरौँ, एउटा यहाँ दुईटा भयो, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। बाँकीको जुन जिरोवाला 11वटा थियो त्यो सबैमा 11वटै हुन्छ। यो 10 प्लस हुने भयो, किनभने एकवाला लाइनमा सबैमा 1 हुन्छ, त्यही भएर 11 र 10 कति हुने भयो? जम्मा जोडेर 21वटा हुँदो रहेछ। भनेपछि के त अब 1देखि 100सम्ममा 2 पनि 21 होला त, 3 पनि 21 होला त? ल अब के गरौँ? म्युट गर्नुहोस् त, कसकोबाट साउन्ड आएको आइ भयो? क्यार क्यार स्यार स्यार साउन्ड आयो त। ओके, मै म्युट गर्छु यहाँबाट बरु। जम्मा तिनवटा सिक्नुपर्ने छ, तिनवटा सिकेपछि बाँकी सबैमा त्यही लागू हुन्छ। यसमा न कुनै ट्रिक छ न कुनै लजिक छ, खालि गन्नु पर्ने छ। त गन्नेमा पनि मिस्टेक गर्नुभयो भने तपाईहरुको मार्क गयो। 1देखि 100सम्म कतिवटा 2 हुन्छ भनेर गन्नमा मिस्टेक गर्नुभयो भने तपाईहरुको मार्क गयो, सम्झिनुहोस्। बरु टाइम लिनुहोस्, गणेर एन्सर गर्नुहोस् मलाई। मजाले टाइम लिनुहोस्, लेख्नुहोस् बरु। 2 मात्रै चाहियो मलाई, त्यो 2 जुनसुकै पोजिसनमा आओस्, सुरुमा आओस् वा पछि आओस्, 2 आउनु पर्यो। यहाँ 19 का 19 भनेर रिप्लाई गर्नुभएको रहेछ। अब मैले हजुरहरूलाई 1देखि लिएर 100सम्म लेख्नै सिकाउनु पर्छ। कहाँनिर मिस्टेक भएको छ भन्ने कुरा मैले बुझिसकेँ। मिस्टेक कहाँनिर भएको छ भन्ने राम्रोसँग थाहा छ। ल हेर्नुहोस्, धेरैजनाले त्यो 12मा त 20 पनि आउँछ भनेर 20मा पनि 2 आउँछ भनेर छुटाउनु भएको छ। जसले 19 भन्नुभएको छ उहाँहरूले 20मा पनि 2 आउँछ भनेर छुटाउनु भयो। सिधै के गर्नुभयो होला, 2 लेख्नुभयो होला, 12 लेख्नुभयो होला, अनि 21 22 23 24 लेख्न सुरु गर्नुभयो होला। 20मा पनि त आउँछ 2 भने जम्मा कतिवटा हुने भयो? 20वटा हुने भयो। अब कसैले 19 रिप्लाई गर्नुभएको रहेछ, कसैले 21 रिप्लाई गर्नुभएको छ, कसैले 18 रिप्लाई गर्नुभएको छ। सबैले छुटाउनु भएको 20 हो। 20मा पनि 2 हुन्छ भनेर छुटाउनु भएको रहेछ। हो, यस्तो हिसाबमा हतार गर्ने होइन। यो मैले सुरुमै भनेको छु, न यो ट्रिकबाट जान्छ न यो लजिकबाट जान्छ। यो जाने भनेको हाम्रो माइन्ड, जुन मैले फलो the instruction भन्ने च्याप्टर पढाएँ, त्यो किन पढाएँ? राम्रोसँग हेर्नुहोस्, राम्रोसँग सुन्नुहोस्, राम्रोसँग काउन्ट गर्नुहोस्। अनि 22मा दुईटा दुई छ, एकपटक काउन्ट गर्नुभयो होला, यहाँ रिप्लाई पनि दिनुभएको रहेछ, 22मा पनि दुईटा दुई छ नि त। अब समग्रमा के कुरा सुन्नुहोस् भने 0 आयो 11वटा, 1 आयो 21वटा, बाँकी जति पनि नम्बर छन् त्यो कतिवटा आउँछ? 20वटै आउँछ। जस्तै मैले यो सोधेँ, 1देखि 100सम्म कतिवटा 9 हुन्छ? एकपल्ट ट्राई गर्नुहोस् त लेखेर, 20 आउँछ कि आउँदैन? खालि 0 11वटा आउँछ, 1 आउँछ 21वटा। किन आउँछ 21वटा? 100मा पनि 1 हुन्छ, त्यही भएर। बाँकी 9 वाला गनेर हेर्नुहोस्, 1देखि 100सम्म 9 कतिवटा आउँछ गर्नुहोस् त एकपटक लेखेर।
अब 9 चाहिँ 11वटा आउँछ भनेर लेख्नु भएको रहेछ फेरि। हतार किन? यो त आफ्नो हातमा आउने मार्क हो, लोकसेवाले खोज्न सक्दैन। न फर्मुला छ, न लजिक छ, न ट्रिक छ, खालि गर्नु त हो, लेखेर गर्ने। चोखो मार्क आउने क्वेसन हो नि, मिस्टेक नगरौँ। ल हेर्नुहोस् त, सो समग्रमा हामीले के चाहिँ थाहा पायौँ भन्दाखेरि 0 सोध्यो भने 11वटा, 1 सोध्यो भने 21वटा, बाँकी जति सोधोस् उसले बाँकीको सबै बाँकी उसले 2 सोधोस्, 3 सोधोस्, 4 5 6 7 8 9, त्यो सबै 20वटा। यति कुरा याद राख्नुहोस्। यो 21 किन भयो थाहा छ? त्यो अन्त्यमा जुन 100 हुन्छ नि, त्यो 100मा पनि 1 आउँछ, त्यही भएर 21 भयो हो। बाँकी कुनैमा 3टा डिजिट आउँदैन, 2 वालामा 200 आउँदैन, त्यही भएर 1 घटेर 20 भएको हो। अनि 0मा त अरूको कामै छैन, 10 त सित्ती त्यसै घटिगयो, त्यही भएर यो 11 हुन्छ। अन्त्यमा 0 आउने 11वटा, अन्त्यमा भन्छु सिधै 1 आउने 21वटा, र 2 3 4 5 6 7 8 9 आउने चाहिँ 20वटा। यति कुरो चाहिँ मजाले राख्नुहोस्। अब भन्नुभएको छ कसरी डबल 9 गर्नु पर्यो नि, 2 3 4 5 6 7 8 9 10 भएन त, 10 11 12 13 14 15 16 17 18 19 20 आयो त। कसरी 19 भन्नुहुन्छ? तपाईँहरूले ब्लन्डर मिस्टेक गर्नुभएको कि त 90मा मिस्टेक गर्नुभएको छ छुटाउनु भयो होला, कि त यो 99लाई एउटा मात्रै 9 गनेर छुटाउनु भयो। जसको मिस्टेक छ यही दुईटा स्टेप मिस्टेक हो, अरू कतै मिस्टेक हुँदैन। यति बुझ्नुहोस्, 0देखि 0बाट के अरे 0 मात्रै सोध्यो भने 11वटा आउँछ, 1 वाला सोध्यो भने 21वटा, बाँकी जुनसुकै सोधोस् उसले 20वटा हुन्छ। हजुरहरूको मिस्टेक भनेको त्यही हो, 90 गर्न छुटाउनु भयो होला कि त 99मा डबल 9 हुन्छ भनेर छुटाउनु भयो होला, अरू कुनै केही होइन काउन्टिङ गर्दाखेरि। यो भनेको चोखो मार्क आउने हिसाब हो साथी हो। राम्रोसँग लोकसेवामा आयो भने मिस्टेक नहोस्। दोहोऱ्याइ तेह्राइ मैले त्यही कुरा भन्दैछु। 0 आयो भने 11, 1 आयो भने 21, बाँकी जेसुकै आओस् 20। बरु घोक्नु छ भने घोक्नुहोस्, प्र्याक्टिस गर्नु छ भने बरु प्र्याक्टिस गर्नु होला है। अब त मिस्टेक हुँदैन होला नि। अब 4 सोधे पनि 20 हो, 5 सोधे पनि 20 हो। ल अब अलिकति अरू किसिमको लजिक भएको हिसाबमा जाउँ। 4 को पावर 17, क्यालकुलेटर छैन, क्वेसनले दिन्छ यस्तो हिसाब। 4 को पावर 17 को मान जति आउँछ नि त्यसको एकाइमा कुन सङ्ख्या हुन्छ भनेर लास्टमा कुन सङ्ख्या आउँछ भनेर सोधेको छ। 1 2 3 4 मध्ये 5 6 7 8 9, 0 देखि 9 सम्मको कुन सङ्ख्या एकाइमा आउँछ होला? क्यालकुलेटर पनि छैन। 4 पावर 17मा कपीमा मल्टिप्लाई गरेर पनि टाइम स्पेन्ड गर्न सक्दिनँ। ट्राई गर्नुहोस् एन्सर दिनलाई, अनि म लजिक सेयर गर्छु। यसो हल्का दिमाग लाउनुहोस्, केही आउँछ कि?
त्यस पछाडि म लजिक सेयर गर्नलाई छँदैछु। आउँदैन भन्नेले आउँदैन भन्नु होला, आउँछ भन्नेले एन्सर भन्नु होला। अब यहाँ हेर्नुहोस् त स्क्रिनमा सबैजनाले। पहिलो कुरो धेरै चेक गर्ने होइन, जम्मा चारवटा चेक गर्ने हो। जुनसुकै पावरको हिसाब आओस् जम्मा चारवटा चेक गर्नुहोस्। 4को पावर 1 हुँदाखेरि 4 आयो, 2 हुँदा 4 चौका 16 आयो, 3 हुँदा 16 चौका 64 आयो, पावरमा 4 हुँदाखेरि 256 आयो। यसो विचार गर्नुहोस् त, अन्त्यमा के के आएको छ? कि त 4 आएको छ कि त 6 आएको छ। कसको अन्त्यमा 4 आयो? जसको पावरमा बिजोड सङ्ख्या थियो। बिजोड हुँदाखेरि अन्त्यमा 4 आउँदो रहेछ, पावरमा जोड भयो भने अन्त्यमा 6 आउँदो रहेछ। तपाईँ जेसुकै गर्नु, जतिसुकै हिसाब गर्नुहोस्। भने पछाडि 4को पावर 17मा अब अन्त्यमा कुन सङ्ख्या आउला त? अब विचार गर्नुहोस्। अब एकछिनको लागि चित्त बुझाउनु पर्यो। ल मैले 4को पावर 7 गरेँ। सबैजनाले क्यालकुलेटरमा हान्नुहोस्। 4को पावर 7, 4लाई 7 पटक मल्टिप्लाई गर्नु, चित्त बुझाउनु पर्यो नि हैन। 4 इन्टु 4 2 3 4 5 6 7 कति आयो? च्याटमा रिप्लाई गर्नुहोस् त। 4लाई 7 पटक मल्टिप्लाई गर्दा कति आयो? रिप्लाई गर्नुहोस्। ल 1 6 3 8 4। अब तपाईलाई 4को पावर 7 भनेर अप्सनमा के के दिन्छ ल हेर्नुहोस्। यसरी देला 3 8 6 16 3 8 2 16 3 8 0। यो चारवटा अप्सन दियो। तपाईसँग क्यालकुलेटर छैन, कपीमा मल्टिप्लाई गर्न टाइम लाग्छ। अब हामीले त के सिक्यौँ, लजिक के थाहा पायौँ? पावरमा बिजोड आयो भने 4 हुँदो रहेछ, जसको लास्टमा 4 त्यही हुन्छ एन्सर, बाँकी हेर्नै पर्दैन। लोकसेवाले अप्सन दियो भने यसरी अप्सन दिन्छ, ध्यान दिएर सुन्नुहोस् है। सो जुनसुकै हिसाब आओस्, जुनसुकै पावरमा जेसुकै आओस्, तपाईँ के गर्नुहोस्, जम्मा चारवटा पावर चेक गर्नुहोस्। 4को पावर जुनसुकै नम्बर होस् त्यसको पावर 1 चेक गर्नुहोस्, 2 3 4 चेक गर्नुहोस्। जम्मा चारवटा पावर चेक गर्नुभयो भने तपाईँ मजाले थाहा पाउनुहुन्छ पावरमा जतिसुकै दियोस् एन्सर कति आउँछ। र एन्सर थाहा पाउनुको लागि एकाइको नम्बर, लास्टको नम्बर कति हुन्छ त्यति मात्रै चेक गर्ने। ल फेरि भन्दैछु, सुन्नुहोस् है त। मैले के गरेँ भन्दाखेरि सुरुमा 4को पावर 1 गरेँ, 4 आयो। 4को पावर 2 भनेको 4 इन्टु 4 16 आयो। 4को पावर 3 भनेको 3 पटक 4लाई गुणन गर्नु, 4 चौको 16 चौको 64। 4को पावर 4 भनेको 4 पटक गुणन गर्नु, 4 इन्टु 4 इन्टु 4 इन्टु 4 256। म जम्मा पावर 4सम्म लिन्छु, त्यस पछाडि लिँदिनँ, यो रुल हो। जम्मा पावर 4वटा मात्रै लिने। अब यसो विचार गरेको जसको पावरमा बिजोड सङ्ख्या छ अन्त्यमा 4 आयो, यसको पनि पावर 3 बिजोड सङ्ख्या अन्त्यमा 4 आयो। हेर्नुहोस् त, जसको पावरमा बिजोड सङ्ख्या रहेछ अन्त्यमा 4 आउँदो रहेछ। यसको पनि पावरमा बिजोड सङ्ख्या थियो अन्त्यमा 4 आयो। भन्नुको अर्थ कन्सेप्ट के हुने भयो? दुनियाँमा दुईटै नम्बर हुन्छ, कि त बिजोड कि त जोड। अर्को नम्बर त आउँदैन पावरमा, जोडै बिजोड आउने हो। अब बिजोड आयो भने अन्त्यमा 4 आउँछ, जोड आयो भने अन्त्यमा के आउँछ? 6 आउँछ। जस्तो यहाँ जोड छ, पावर 2 6 आयो अन्त्यमा, 4 थियो पावर 6 आयो। अब तपाईँहरू चित्त बुझाउनुको लागि फेरि पनि एकपल्ट के गर्नुहोस्, 4को पावर 6 गर्नुहोस्, क्यालकुलेटरमा कति आउँछ लेख्नुहोस्, रिप्लाई गर्नुहोस् त। 4को पावर 6 म 4 बाहेक सबैको गर्छु, चिन्ता नगर्नुहोस्। अहिले 4 मात्रै गरिरहेको छु, 5 पनि आउँछ, 6 पनि आउँछ, सबैको आउँछ। ल 4096। अब तपाईँलाई अप्सनमा अन्त्यमा 6 भएको जुन अप्सन दिन्छ त्यही एन्सर लाउने हो। किन त? हामीले बल्ल थाहा पायौँ पावरमा जोड आयो भने 6 लिने, यसको पावरमा के रहेछ? जोड सङ्ख्या रहेछ, त्यही भएर एन्सरमा लास्टमा 6 आउने सङ्ख्या लिनु पर्यो। अब बुझ्नुभयो? नबुझेका साथीहरूले बुझ्नुभयो? अब अहिलेलाई 4 को बुझौँ, बिस्तारैमा सबैको गर्छु। यहाँनिर नबुझेको कोही हुनुहुन्छ भने भन्नु होला है, रिपिट गर्छु म। ल भनेपछि पावरमा बिजोड हुँदा एकाइमा 4, पावरमा जोड हुँदा एकाइमा 6 आउँछ। यहाँनिर पावरमा 17 को मान चाहिँ कति आउँछ भन्दाखेरि 4 हुन्छ, त्यसको एकाइमा 4 हुन्छ। अब उसले जुन अप्सनमा जे एन्सर दिन्छ त्यसको एकाइमा के गर्नु पर्यो? लास्टमा 4 आउनु पर्यो। ल अब 2 पावर 17 को कुरा गरेँ मैले। पहिला तपाईँहरूले के गर्नु पर्यो? 2 को पावर 4वटा लेख्नुहोस् पहिला, अनि म आइडिया दिन्छु। चारवटा पावर चेक गर्ने बित्तिकै सबै कुरो थाहा हुन्छ। ल लेखेपछि अब हेर्नुहोस्, योभन्दा अघिल्लो हिसाबमा जाउँ पहिला, यसलाई अर्को रूपमा बुझौँ। म सिम्पल रूपमा बुझाउँछु पहिला। यो पावरमा जति छ त्यो पावरलाई 4ले भाग गर्नुहोस्, शेष कति आउँछ लेख्नुहोस्। शेषमा जति आयो त्यसको पावरमा कति रहेछ त्यो एन्सर हेर्ने। शेष आयो कति? 1। एक शेष भन्नुपर्दा पावरमा 1 वालाको एन्सर कति छ? 4, त्यही भएर 4 आयो। मानौ 4 को पावर 18 भए, 18लाई 4ले भाग गर्ने, जहिले पनि 4ले नै भाग गर्ने। 4ले भाग गर्यो भने शेष कति आउँछ? 2। सो पावर 2 वाला चेक गर्ने, ल अन्त्यमा 6 रहेछ भनेपछि उसै पनि जोड सङ्ख्यामा अन्त्यमा 6 आउँछ। अब यही रुल हामी के गर्छौँ? अप्लाई गर्छौँ। कसको लागि? 2 को लागि। जस्तै यहाँ हेर्नुहोस्, अब 17लाई के गर्ने? 4ले डिभाइड गरौँ, कति आउँछ शेष भन्नुहोस् त? 17लाई 4ले भाग गर्यो भने शेष कति आउँछ? 1 आउँछ। पावर 1 हुँदाखेरि कति भ्यालु हुँदो रहेछ? 2 को पावर 1 गर्दाखेरि 2 भनेपछि एकाइमा 2 आउँछ। ल हेर्नुहोस्, पावरमा 1 आयो भने एकाइमा 2, पावरमा 2 आयो भने एकाइमा 4, जम्मा 4वटा चेक गर्ने हो। अनि पावरमा 0 के अरे शेष 0 आयो भने त्यो पावर 4 भनेको बुझ्नु पर्यो। जस्तै यहाँनिर हेर्नुहोस् त, यो 7 रहेछ नि, 2 पावर 7, 7लाई 4ले भाग गर्नुभयो भने शेष कति आउँछ भन्नुहोस् त? 7लाई 4ले भाग गर्यो भने शेष कति आउँछ? 7 डिभाइडेड बाई 4 रिमाइन्डर कति? 7लाई 4ले भाग गर्ने हो भने रिमाइन्डर कति आउला यहाँनिर? शेष 3 आउँछ। अब 2 को पावर 3 गर्दा कति हुन्छ? लास्टमा कति आउँछ हेर्नुहोस् त? पावर 3 वालामा कति आउँछ लास्टमा? 8 छ कि छैन लास्टमा हेर्नुहोस् त। रुल यही हो, 4वटा पावर लेख्ने अनि पावरमा जति सोधेको छ त्यसलाई 4ले भाग गरेर शेष जति आउँछ नि त्यही शेषमा जे छ एन्सर त्यही लेख्ने। भनेपछि यसको लागि एन्सर हाम्रो कति हुने भयो? 2 हुने भयो, किनभने शेषमा 1 आउँदो रहेछ। स्क्रिनमा नकोर्नु होला। यसै गरी अर्को हिसाब पनि हेरौँ, त्यहाँबाट झन् क्लियर हुन्छ हामीलाई। ल, 3 को पावर 20 को एकाइमा कति हुन्छ? पहिला 3 को पावर 4 सम्म निकाल्नुहोस्। म बुझाउँछु, नो प्रब्लम, फेरि बुझाउँछु, चिन्ता नलिनुहोस्, सबैमा एउटै रुल छ। ल अब यहाँ हेर्नुहोस्, यसको सबैभन्दा नबुझेका साथीहरूले ध्यान दिनु होला। 3 को पावर 1 भनेको 3, 3 को पावर 2 भनेको 3लाई 3ले मल्टिप्लाई गर्नु भने कति आउँछ? पावर 1 हुँदाखेरि 3 आयो, पावर 2 हुँदाखेरि 3 इन्टु 3 गर्नुहोस् 9 आयो। पावर 3 गर्दा कति हुन्छ? 9 3 27, 27 भनेको लास्टको 7 मात्रै लेख्नुहोस्, लास्टको नम्बर मात्रै लेख्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है मलाई, लास्टको नम्बर मात्रै लेख्नुहोस्, 27 लेख्नु परेन। पावर 4 आयो, फेरि 7लाई 3ले मल्टिप्लाई गर्नुहोस्, 21को लास्टमा 1 लेख्नुहोस्, 81को लास्टको नम्बर मात्रै लेख्नुहोस्। रियलमा मल्टिप्लाई गरेको भए यति हुन्थ्यो। ल हेर्नुहोस् त, रियलमा मल्टिप्लाई गर्दा 3 को पावर 1 3 हुन्थ्यो। अब हजुरहरूले टाइम सेभ गर्नको लागि क्यालकुलेटर युज गर्नु नपरोस्, त्यसको लागि के गर्ने? जब पावर 1 हुन्छ 3 भयो, पावर 2 गर्दा के हो? 3लाई 2 पल्ट मल्टिप्लाई गर्नु 9 आयो। पावर 3 गर्दा के हो? 3 पल्ट मल्टिप्लाई गर्नु, 3 3 9, 9 3 27, 27 गर्दा लास्टमा 7। पावर 4 गर्दा के हो? 3लाई 4 पल्ट गुणन गर्नु, 27को लास्टमा 7 हो, त्यो 7लाई फेरि 3ले मल्टिप्लाई गर्नुभयो भने के आउँछ लास्टमा? 1 आउँछ। भनेपछि अब तपाईँलाई प्रश्नले सोध्यो पावर 20 को लागि, रुल के हो? 20लाई 4ले भाग गर्नुहोस्, 4ले भाग गर्नुहोस्, शेष कति आयो? सरी यहाँ पावर 4 है, शेष आयो 0। भन्नुको अर्थ शेष 4ले भाग गर्दा 4 त शेष कहिले आउँदैन, 4 त शेष कहिले आउँदैन, त्यो 4 शेष भनेको 0 नै हो। भनेपछि 0 आउँदा लास्टमा के आउनु पर्यो? 1 आउनु पर्यो कि परेन भन्नुहोस् त? फर इक्जाम्पल तपाईँलाई 3 पावर मैले 25 भने के गर्ने? 25लाई 4ले भाग गर्ने, शेष निकाल्ने, 4 6 24, शेष आयो 1। अब 1 हुँदाखेरि एन्सर कति हुन्छ? पावर 1 हुँदाखेरि एन्सर कति? 3 हुन्छ। सो एकाइमा कति आउँछ? 3 आउँछ। अब अलिकति दिमागलाई अझै कसरत गराउँ, एउटा क्वेसन दिन्छु म। 7 को पावर 29 को लास्ट डिजिट के हुन्छ? अब म सोध्छु, मलाई रिप्लाई गर्नु होला, म जे सोध्छु हजुरलाई त्यही रिप्लाई गर्नु होला। 7 को पावर 1 कति हुन्छ? 7 हुन्छ। 7 को पावर 2 गर्यो भने लास्टमा कति आउँछ? त्यति मात्रै भन्नुहोस् त मलाई, लास्टमा कति आउँछ? 7 को पावर 2 गर्यो भने लास्टमा कति आउँछ? मलाई पुरै नम्बर नभन्नुहोस्, लास्टको मात्रै भन्नुहोस्। 9। ल ठिक छ। 7 पावर 3 गर्यो भने के गर्नु पर्यो?
फेरि त्यही 9मा 3ले 7ले मल्टिप्लाई गर्ने हो कि होइन? कति आउँछ लास्टमा? 3। अब 7को पावर 4 गर्नुभयो भने लास्टमा कति आउँछ? 1 आउँछ। किन त? यही भएकै नम्बरलाई हामीले 7ले मल्टिप्लाई गरेको। यो 7लाई 7ले मल्टिप्लाई गरेर 49 आयो, 9 लेखे। 49लाई फेरि 7ले मल्टिप्लाई गर्नुपर्छ, लास्टको 9लाई 7ले मल्टिप्लाई गर्नु हो। 9 7 63, 3 आयो। फेरि त्यसलाई 7ले मल्टिप्लाई गर्नुहोस्, 1। भनेपछि मलाई पुरै नम्बर लेख्नु परेन, मलाई 49 लेख्नु परेन, त्यसलाई 7ले मल्टिप्लाई गरेर आउने नम्बर लेख्नु परेन, लास्टको नम्बर मात्रै हेर्ने। अब कुरो आयो कसको लागि? 29को लागि। 4ले भाग गर्दा शेष कति आउँछ ल भन्नुहोस् त? 29लाई 4ले भाग गर्दा शेष कति आउला? 4 सत्ते 28 माइनस शेष आयो 1। अब 1को लागि भ्यालु कति आयो हाम्रो? अन्त्यमा कति आउँछ होला 1को लागि? 1को लागि अन्त्यमा कति आउँछ होला? 7 आउँछ। भनेपछि मेरो जुन एन्सरमा 7 हुन्छ त्यही मेरो एन्सर हुने भयो। अलिअलि कन्सेप्ट बुझ्नुभयो होला, अझै क्लियर गरौँ। अब 8मा जाउँ। 8को पावर मैले 40 सोधेँ, 40 पनि नसोधौँ, 43 सोधेँ मैले। सो पहिला कुरो म के गर्छु, 8को पावर 1 निकाल्छु, कति हुन्छ? 8। 8को पावर 2को लास्टमा कति आउँछ ल भन्नुहोस्। 8को पावर 2को लागि लास्टमा कति मात्रै भन्नुहोस्, लास्ट मात्रै भन्नुहोस्, सबै भन्नु परेन, लास्ट मात्रै भन्नुहोस्। ल 4 आयो। यही 8लाई मल्टिप्लाई गरेको 8 8 64, लास्टमा 4 आयो। 8को पावर 3लाई कति आउँछ लास्टमा? कति? 8को पावर 3मा लास्टमा कति? यही भएको 4लाई 8ले मल्टिप्लाई गर्ने, 8 चौका 32, 2 आयो। 8को पावर 4 कति हुन्छ अब लास्टमा? 2 8 16, 6 भयो। मानौ मैले 8को पावर 5 गरेँ भने कति हुन्छ? 8को पावर 5 गरेँ भने अन्त्यमा कति आउँछ? 8। हेर्नुहोस् त, रिपिट भयो कि भएन? फेरि यो 8 आयो कि आएन? त्यही भएर मैले के गरेँ, जम्मा पावर 4सम्म मात्रै लिन्छु, 5मा पुग्नै पर्दैन। अब तपाईँको पालो के हो? पावर 1 2 3 4 त पत्ता लगाइसक्नुभयो, अन्त्यमा के आउँछ? अब काम रहेछ खालि यो 43लाई 4ले भाग गर्दा शेष कति आउँछ चेक गर्ने। 43लाई 4ले भाग गर्दा शेष कति आउँछ? 4 एकाइ 4 माइनस भयो 3 आयो होइन? एकछिनलाई मानौँ 0 गर्दाखेरि यहाँ 3 आयो, शेष 3 आयो। शेष 3 को अर्थ अन्त्यमा कति आउनु पर्यो? पावरमा हेर्नुहोस् तपाईँ, पावर 3मा भ्यालु कति छ मेरो? 2 छ। त्यही भएर हाम्रो एन्सरमा लास्टमा कति आउनु पर्यो? 2 आउनु पर्यो। अब म एउटा हिसाब दिन्छु, तपाईँहरूले त्यसलाई गर्नु पर्यो है। म यहाँ अप्सनमा एन्सर लेख्छु, एकछिन वेट गर्नु होला। ल भन्नुहोस्, तिनवटा अप्सन मध्ये एबिसी मध्ये वा 1 2 3 मध्ये कुन राइट होला? रुल अप्लाई गर्ने पहिला। तपाईँसँग मल्टिप्लाई गर्नलाई टाइम त हुँदैन।
मल्टिप्लाई गर्ने टाइम त भएन। सो हामी के गर्छौँ? 9 को पावर 1 9 भयो, 9 को पावर 2 9 9 81 1 आयो, 9 को पावर 3 1 9 9 फेरि 9 आयो, 9 पावर 4 9 9 81 1 आयो। अब यो 5लाई मैले 4ले भाग गरेँ भने शेष मेरो 1 आयो, भन्नुको अर्थ अन्त्यमा 9 आउनु पर्यो। C number answer. Time save भयो कि भएन लजिकलाई? ल हेर्नुहोस्, न मलाई क्यालकुलेटर चाहियो न मलाई मल्टिप्लाई गर्नु पर्यो। सो यो भनेको ट्रिक हो, एउटा लजिक हो। तपाईँलाई अप्सन यति धेरै छ, तपाईँ मल्टिप्लाई गरेर साध्य छैन। यसलाई अझै मोर प्र्याक्टिस गरौँ, एउटा अझै हिसाब दिन्छु म, ट्राई गर्नु होला। कतिको लागि दिउँ भन्दाखेरि 7को लागि दिएँ मैले है त, एकैछिन है। 4 0 dot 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 0 5 4 0, यहाँ केही न केही नम्बर छ होला बिचमा, नो प्रब्लम। 0 7 4 0 dot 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 0 3। ल भन्नुहोस् कुन वाला एबिसी मध्ये वा 1 2 3 मध्ये कुन एन्सर होला 7 को पावर 9 को लागि? अब तपाईँ आफै जज गर्नुहोस्, जतिजनाले मेरो लजिक बुझ्नु भएको छ तपाईँहरू आफैले जज गर्नुहोस्, तपाईँलाई क्यालकुलेटर युज गर्नु पर्यो कि परेन, टाइम धेरै लाग्यो कि लागेन लजिकबाट जाँदाखेरि। सो लजिक सिम्पली मैले के बुझेँ, 7 को पावर 1 गर्दाखेरि 7 हुँदो रहेछ, 2 गऱ्यो भने 7 7 49 9 भयो, 3 गऱ्यो भने 9 7 63 3 भयो, 4 गर्दाखेरि 3 9 27 7 भयो, सरी 3 7 21 1 भयो। अब तपाईँको 9 गर्नुपर्ने छ, 9लाई 4ले भाग गर्दा शेष आयो 1, भन्नुको त लास्टमा 7 आउनु पर्यो, बी नम्बर एन्सर भयो। अब भन्नुहोस्, म अझै क्वेसन दिन्छु, नो प्रब्लम। लजिक सिम्पलबाट जाँदैछु ताकि तपाईँहरूलाई पावरमा क्यालकुलेटर युज गर्न दिँदैन लोकसेवाले, कपीमा गरेर साध्य छैन, कति मल्टिप्लाई गर्ने हैन। एउटा मोर क्वेसन दिन्छु म, प्र्याक्टिस गर्नु होला। यसलाई जति बढी प्र्याक्टिस गर्छ त्यति नै हाम्रो के हुन्छ भने हामी मजाले गर्न सक्छौँ। ओके, 2 3 4 5 6 7 8 को गऱ्यौँ, 8 को गरौँ एकपल्ट। 8 को पावरमा मैले 90 दिएँ, एकाइमा के आउँछ ल भन्नुहोस्, एकाइमा के आउँछ मात्रै भन्नुहोस् मलाई। सम्झनाजीले मेरो साउन्ड सुन्नु भएको छ?
हजुर सर।
अलिकति जोडले बोल्नु होला। 8 को पावर 1 कति हुन्छ?
8।
2 गऱ्यो भने लास्टमा कति आउँछ?
4।
4 आउँछ। 3 गऱ्यो भने
2।
8 चौका 32, 2 आयो। 4 गऱ्यो भने
6।
8 दुना 16, 6 आयो। अबको काम भनेको के हो?
अब 4।
90लाई 4ले भाग गर्ने होइन, अनि शेष खोज्ने।
हजुर।
ल 4 दुना 8 भयो, 9 माइनस 8 गयो 1, 0 आयो, 4 दुना 8 भयो, शेष आयो 2 होइन।
हजुर।
2 शेष भन्नुको अर्थ अन्तिममा कुन नम्बर आउला त?
4।
4 आउँछ, किनभने 2 को लागि 4 रहेछ। यो हो तरिका, हामीलाई गर्ने तरिका के रहेछ त? यो रहेछ। यो जुन पावरमा 4 छ नि, 4लाई 4ले भाग गर्दा शेष 4 कहिल्यै आउँदैन, बरु 0 आउँछ। त्यही भएर यो 4लाई 0 सम्झिनु होला, शेष नभएको 4लाई मजाले भाग जान मिल्ने है। जस्तै 20 दियो भने त 20लाई 4ले भाग जान्छ, त्यो बेलामा त्यो 4वाला भ्यालु लिने हो। अब बुझ्नुभयो सबैजनाले? अझै क्लियर छैन भने भन्नुहोस् है, किनभने यो लजिक यस्तो हो, पछि तपाईँ बिर्सिनुहुन्छ। मेरो भिडियो रेकर्ड भइरहेछ, पछि क्लास सकेपछि रेकर्डेड भिडियो वाच गर्नु होला, किनभने 2 दिन 3 दिन प्र्याक्टिस नगर्नुहोस्, बिर्सिनुहुन्छ। किनकि लजिक हो, फर्मुला होइन यो, लजिक बिर्सिन्छ प्र्याक्टिस भएन भने। यसलाई पछि आफैले तपाईँ के गर्नुहोस्, 1 देखि 9 सम्मको सङ्ख्यालाई आफैले पावर दिनुहोस्, चेक गर्नुहोस्, अनि ठ्याक्कै थाहा हुन्छ। ल म अगाडि बढेँ त उसो भए। ल यसको रिप्लाई दिनुहोस्। केही गाई र केही परेवा छन्, यदि जम्मा खुट्टाको सङ्ख्या 36, गाई र परेवाको जम्मै खुट्टालाई जोड्दाखेरि 36 आयो, टाउको गनेको गाई र परेवा दुवै मिलाएर 10 आयो भने गाईको सङ्ख्या कति होला, परेवाको सङ्ख्या कति होला भनेर सोधेको छ। पहिला च्याटमा रिप्लाई गर्नुहोस्, त्यस पछाडि अनि म यसको पनि ट्रिक सेयर गर्छु। आज क्वेसन पनि मैले नेपालीमा लिएर आएको छु ताकि बुझ्न सजिलो होस्। गर्न आएन भने गेस गरेर भए पनि एन्सर दिनुहोस्। ल यसको रुल हेर्नुहोस् है त। अब यसको रुल के हो भन्दाखेरि खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने, ट्रिक सम्झिनुहोस् है। खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने अनि त्यहाँबाट टाउको माइनस गर्ने। कति आउँछ ल हेर्नुहोस् त, 36 बाई 2 18, 18 माइनस 10 कति भयो? 8 भयो। भनेपछि यो 8 भनेको 4 खुट्टे जनावरको सङ्ख्या जहिले पनि। अब 8वटा गाई छ भने परेवा कतिवटा होला भन्नुहोस् त? परेवा कतिवटा होला? रिप्लाई गर्नुहोस्। जम्मा टाउको 10वटा छ अनि 8वटा टाउको त गाईकै छ भने बाँकीको 2टा टाउको त कसको होला? परेवाको होला। अब चित्त बुझाउनलाई 8वटा गाईको खुट्टा भनेको 8 चौका 32, दुईटा परेवाको खुट्टा भनेको 2 दुना 4। ल हेर्नुहोस् त, 32 र 4ले 36वटा खुट्टा पनि भयो।
अनि 8 र 2ले 10वटा टाउको पनि भयो। सो सिम्पल लजिक के रहेछ? खुट्टाको सङ्ख्यालाई आधी गर्ने, टाउको माइनस गर्ने। त्यसले जहिले पनि के को एन्सर दिन्छ? चार खुट्टे जनावरको सङ्ख्या दिन्छ। यसरी ल हेर्नुहोस्, खुट्टाको सङ्ख्यालाई 2ले भाग गरेर टाउको सङ्ख्या माइनस गर्यो भने जहिले पनि के हुन्छ? चार खुट्टे जनावरको सङ्ख्या आउँछ। त्यही भएर हाम्रो एन्सर कति भयो? 8वटा गाई अनि 2वटा परेवा। अब यही लजिकबाट यो हिसाब गर्नुहोस्। म्युट गर्नुहोस् है, म्युट राख्नुहोस्, च्याटमा रिप्लाई गर्नुहोस्। यसको लागि त्यो कपीमा लेख्नै पर्दैन, औँलामा काउन्ट गर्न मिल्छ यसलाई। सो के गर्नु पर्यो? 40को आधी गर्नु पर्यो, कति हुन्छ? 20। 20 माइनस 12 गर्नुहोस्, कति आयो? 8 आयो। त्यही भएर 8वटा गाई भयो अनि 12वटा जम्मा टाउको भएपछि 8 र 4, 4वटा परेवा भयो। सक्यो, 10 सेकेन्ड पनि लागेन। 8वटा गाई अनि 12 छ भने 12 माइनस 8, 4वटा परेवा। लजिक बुझ्नुभयो सबैजनाले? खुट्टालाई आधी गर्ने, टाउको माइनस गर्ने है। खुट्टालाई आधी गर्ने, टाउको माइनस गर्ने, यस्तो हिसाबमा इक्वेसनबाट जानु पर्दैन। सपोज गर्दै काउन्ट गर्दै टाइम वेस्ट मात्रै हुन्छ। अब आजको अन्तिम प्रश्न हेरौँ कतिजनाको दिमाग चल्छ यहाँ। इङ्ग्लिसमा छ, नेपालीमा बुझाउँछु। म पहिला म्युट गरेँ है त, हल्ला धेरै भयो। मजाले दिमाग युज गर्नुहोस् अनि रिप्लाई गर्नु होला। मेरो प्रश्न के छ भने एउटा घडीमा एक दिनमा 24 घन्टामा घन्टाको सुई र मिनटको सुई कतिपल्ट भेट हुन्छ? ठ्याक्कै घन्टाको सुई पनि त्यहीँ अनि मिनटको सुई पनि त्यहीँ भेट हुने दिनभरिमा कतिचोटि हो सोधेको छ प्रश्नले। How many times does hour hand and minute hand coincide in a day? भन्नुको अर्थ ठ्याक्कै यो घन्टाको सुई छ भने मिनटको सुई पनि यहीँ आउने, घन्टाको सुई यहाँ छ भने मिनटको सुई पनि यहीँ आउने, यस्तो काम चाहिँ दिनभरिमा कति पटक हुन्छ भनेर सोधेको छ। 24 घन्टामा कति पटक हुन्छ? ल यहाँ एन्सर सुरको न तालको जस्तो आयो। अब यहाँ हेर्नुहोस् है, ध्यान दिएर स्क्रिनमा अवलोकन गर्नुहोस्, म बुझाउँदैछु। त्यो ठिक 12 बजे घन्टाको सुई र मिनटको सुई ट्याक्क लाएर भेट भएको रहेछ। अब मलाई भन्नुहोस्, 12 देखि 1 बज्यो भने घन्टाको सुई र मिनटको सुईको भेट होला कि नहोला? मेरो प्रश्न, 12 देखि 1 मा घन्टाको सुई र मिनटको सुईको भेट होला कि नहोला? 12 देखि 1 को बिचमा हुँदैन, किनभने यो घन्टाको सुई जबसम्म यो एकमा आइपुग्छ तबसम्म यो मिनटको सुई त यहाँबाट पार भइसकेको हुन्छ यसरी, अनि बल्ल गएर भेट हुने हो, एकमै गएर भेट हुने हो, बिचमा कतै भेट हुँदैन। भने पछाडि त 12देखि 1मा नो भेटघाट छैन। अब 1देखि 2मा भेट होला कि नहोला ल भन्नुहोस्। 1देखि 2को बिचमा भेट होला कि नहोला? 1देखि 2को बिचमा भेट होला कि नहोला ल भन्नुहोस्। ल अब यहाँ हेर्नुहोस् त, मानव घडीको सुई यहाँ 1 बजे छ ठ्याक्कै है। अब यो मिनटको सुई अलिकति पनि यता गयो भने त ठ्याक्कै घन्टाको सुईसँग त बराबर हुन्छ। 1 बजेर 5 मिनटमा कहाँ हुन्छ घन्टाको सुई र मिनटको सुई? भेट हुँदैन 1 बजेर 5 मिनटमा। सोच्नुहोस् त, 1 बजेर 5 मिनटमा कहाँ हुन्छ घन्टाको सुई र कहाँ हुन्छ मिनटको सुई? कमन सेन्स लाउनुहोस् त, 1 बजेर 5 मिनटमा कहाँ हुन्छ? भेट भयो नि कि भएन? 1देखि 2मा भेट हुन्छ। अब 2देखि 3मा भेट होला कि नहोला? 2 बजेर 10 मिनट भयो भने के हुन्छ? घन्टाको सुई र मिनटको सुई के हुन्छ? 2 बजेर 10 मिनट भयो भने हुन्छ, भेट हुन्छ मजाले। 2:10मा नहोला, तर 10 भन्दा अलिकति यता गयो भने घन्टाको सुई पनि थोरै अलिकति सरेको हुन्छ, मिनटको सुई पनि थोरै सर्छ, अनि 2 बजेर 11 मिनट वा समथिङमा भेट हुन्छ। अनि त्यसै गरी 3देखि 4को बिचमा पनि त भेट हुन्छ। ठिक 3:15 भेट नहोला, किन नहोला? 3:15मा त 3को घन्टाको सुई पनि थोरै सर्छ, अनि ठ्याक्कै 15 भेट नभएर 16मा 17मा कतै न कतै भेट त हुन्छ त्यहाँनिर। त्यसै गरी 4देखि 5मा, 4देखि 5मा पनि भेट हुन्छ। अब समग्रमा हेरौँ, अब 5देखि 6मा हेरौँ, त्यो पनि भेट हुन्छ। 6देखि 7मा पनि भेट हुन्छ, 7देखि 8मा पनि भेट हुन्छ। यसै भेट गर्दै गर्दै अब मलाई भन्नुहोस्, 11देखि 12मा भेट होला कि नहोला? 11देखि 12मा भेट होला कि नहोला? 11देखि 12मा भेट हुन्छ कि हुँदैन? सोच्नुहोस् त, 11देखि 12मा हुन्छ कि हुँदैन? ल हेर्नुहोस्, जब ठिक 11 बज्छ, घन्टाको सुई 11मा हुन्छ, मिनटको सुई 12मा हुन्छ। ठिक 11 बज्यो हैन। अब यो घन्टाको सुई यता सर्छ 12तिर, मिनटको सुई यहाँबाट सर्दै जान्छ, अनि यसको भेटै हुँदैन। घन्टाको सुई 12तिर भाग्छ, मिनटको सुई बल्ल 1देखि यहाँ जाँदैछ, अनि यसको भेटै नभइकन सिधै 12 बज्छ। 11देखि 12मा भेटै हुँदैन, सिधै 12 बज्छ, भेट हुन पाएन, एकैचोटि 12मा गएर भेट भयो। भनेपछि दिनभरिमा घन्टा र मिनटको सुईको बिछोड दुई पटक भयो, एउटा 12देखि 1मा, एउटा 11देखि 12मा। ल हेर्नुहोस्, यहाँदेखि यहाँसम्म पनि भेट भएन, यहाँदेखि यहाँसम्म पनि भेट भएन। भने दिनभरिमा 12 घन्टामा पहिला कति पटक भेट भयो त? 12 घन्टामा कति पटक भेट भयो? दिनभरिमा भन्दा पनि 12 घन्टामा पहिला कति पटक भेट भयो ल भन्नुहोस्।
10 पटक भेट भयो, ठिक छ। किनभने जम्मा 12 चोटि भेट्नु पर्ने, दुईचोटि भेट्नै पाएन भने 12 माइनस 2 10 चोटि भेट्न पायो। आइक्यूमा तपाईँलाई क्वेसन पनि सोध्न सक्छ, घन्टा र मिनटको सुई कोइन्साइड नहुने टाइम कुन हो? 11देखि 12, अरू 1देखि 2, 2देखि 3, 3देखि 4। माइन्ड कन्सेप्टमा क्लियर गर्नुहोस्, 11देखि 12मा हुँदैन, 12देखि 1मा पनि हुँदैन। भनेपछि दिनभरिमा कतिपल्ट भयो त अब भेट? अब मेन क्वेसन आयो, अब दिनभरिमा 24 घन्टामा कति पटक भेट हुन्छ? रिप्लाई गर्नुहोस् त, दिनभरिमा कति पटक भेट होला त? अब 12 घन्टामा 10 पटक भेट भयो भने 24 घन्टामा कति पटक भेट हुन्छ? 24 घन्टामा जम्मा 22 पटक, सरी 22 भएछ, 20 होला है। एकैछिन है, 12मा भेट भएको छ, 11 पटक हुन्छ। तपाईँले 10 चोटि भन्नुभएको रहेछ, 11 हुन्छ। 12मा पनि भेट भएको छ नि त। 11देखि 12को बिचमा पो भएन, 12देखि 1को बिचमा भएन, तर 12मा त भयो नि है। 12 घन्टामा 11 पटक भेट भयो। यहाँ गर्नुहोस् त, मैले यहाँ चार्ट देखाएको छु, चार्टमा गर्नुहोस् त। एकचोटि भएन, यहाँ अर्कोचोटि भएन, बाँकीको 10 चोटि भयो र त ठिक 12 बजे पनि भएको रहेछ। हेर्नुहोस् त, ठिक 12 बजे पनि भेट भयो भनेपछि 10 1 11 पटक भेट हुँदो रहेछ एक 12 घन्टामा। अनि उताको पनि 11 पटक गरेर जम्मा 22 पटक भेट्दो रहेछ। 11 र 12को बिचमा भेट्दैन, 12 र 1को बिचमा भेट्दैन, तर 12 बजे त भेट्छ। भनेपछि एक पटक लुकेर भेट्दो रहेछ 12 बजे, ट्याक्कै जहाँ घन्टाको सुई त्यहाँ मिनटको सुई गरेर। त्यही भएर यसलाई सम्झिनु होला। एक दिनमा सोध्यो भने 22 पटक, दिनमा मात्रै सोध्यो भने वा रात मात्रै सोध्यो भने 11 पटक। यो चार्ट सम्झिनु होला। चार्टमा 12देखि 1मा नो छ, 11देखि 12मा पनि नो छ, तर 12 बजे यस छ। त्यो 12 बजे हामीले छुट्याएको थियौँ, 12 बजे यस छ। त्यही भएर जम्मा कति पटक भेट्नुभयो त? 22 पटक भेट्नुभयो। कति पटक भेट भएन अब भन्नुहोस्, दिनभरिमा 24 घन्टामा कति पटक भेट हुँदैन? अब भन्नुहोस्, दिनभरिमा कति पटक भेट हुँदैन? 24 घन्टामा कति पटक भेट हुँदैन? कसैले 2 भन्नुभएको छ, कसैले 4 भन्नुभएको छ, किन कन्फ्युज हुनुभएको? 12देखि 1मा भेट भएन, 11देखि 12मा भेट भएन, दिनभरिमा 2 2 4 पटक भेट हुँदैन। 12 घन्टामा 2 पटक भेट भएको छैन, त्यही भएर 24 घन्टामा 4 पटक भेट हुँदैन। टाइम नहेर्नुहोस्, 12वटा टाइम छ भन्दैमा एउटा मात्रै नहेर्नुहोस्, त्यो टाइमिङ बिचको टाइमिङ हेर्नुहोस्। 12देखि 1मा हुँदैन, 11देखि 12मा हुँदैन, त्यही भएर दिनभरिमा 2 2 4 पटक हुँदैन। क्लियर हुनुहोस् है। यहाँ मैले चार्ट नै सो गरेको छु तपाईँलाई, कुन कुन टाइम भेट हुँदैन। दिनमा पनि 2 पटक हुँदैन, रातिमा पनि त्यही टाइममा 2 पटक हुँदैन, अनि जम्मा 4 पटक भएन त। क्लियर हुनुहोस्, भेट हुने 22 पटक हो, भेट नहुने 4 पटक हो। यो सोधिरहेको हुन्छ आइक्यूमा चाहिँ। ओके, सबैजनालाई ध्यान दिएर सुनिदिनु भयो, बुझिदिनु भयो, त्यसको लागि धन्यवाद। बाँकी चाहिँ रेकर्डेड भिडियोमा हेर्नु होला, त्यहाँबाट अझै डाउट क्लियर गर्नु होला। ओके।
अरू कसैको केही प्रश्न छ भने भन्नुहोस् है। कसैको कुनै प्रश्न छ भने मैले अनम्युट गरेको छु, भन्नु होला आजको टपिकसँग सम्बन्धित। ओके, छैन भने रेकर्डेड भिडियो आजको क्लासलाई बेसिकली, अरू क्लास त हेर्दै हुनुहुन्छ, आजको क्लासलाई बेसिकली हेर्नुहोस्, किनभने बुझाउने कुरा बढी थियो, फर्मुला कम थियो, लजिक बढी थियो। त्यही भएर आजको भिडियोलाई राम्रोसँग रेकर्डेड भिडियोलाई हेर्नु होला, सुन्नु होला। यति भन्दै सबैजनालाई गुड नाइट।